विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्न र गाउँघरमा लकडाउनलाई थप प्रभावकारी बनाउन मालिका गाउँपालिका कसरी अगाडि बढिरहेको छ, यसै सन्दर्भमा हामीले मालिका गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 6 का वडा अध्यक्ष शोभाखर गिरीसँग छोटो कुराकानी गरेका थियौँ।
हामी यो महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को यो मानव जगतमाथि नै हमला बढिरहेको अवस्थामा हामी मालिका गाउँपालिकाको तर्फबाट यसलाई थप व्यवस्थित र यसलाई यसबाट जोगिनको निम्ति, यसको नियन्त्रणको निम्ति विभिन्न खालका कार्यक्रमहरू हामी अगाडि बढिरहेका छौँ। पहिलो कुरा, हामीसँग रहेका 11वटा स्वास्थ्य संस्थामा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म 12 घन्टा चाहिँ हेल्थ डेस्कको रूपमा स्थापना गरेर त्यहाँबाट चाहिँ आउने समस्याहरूलाई प्रमुख रूपमा त्यहाँबाट हामीले यो चेक जाँच गर्ने व्यवस्थापन मिलाएका छौँ र 11वटै स्वास्थ्य संस्थामा चाहिँ पर्याप्त रूपमा औषधिको व्यवस्थापन गरेका छौँ र त्यसमा खटिने स्वास्थ्य कर्मीहरूको व्यक्तिगत सुरक्षाको निम्ति PPE जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ व्यक्तिगत सुरक्षा सामग्रीहरू हामी सबै स्वास्थ्य संस्थामा पुर्याएका छौँ। लकडाउनलाई प्रभावकारी बनाउनको निम्ति सबै व्यक्तिहरू घरमा बसुन्, उहाँहरूले सेल्फ रूपमा चाहिँ आफ्नो कामको व्यवस्थापन गर्न सजिलो होस् भन्नको निम्ति हामीले प्रचार प्रसार गर्ने चेतनामूलक कार्यक्रम अगाडि बढाउने गरेका छौँ र मालिका गाउँपालिकाको धेरै ठाउँहरूमा चाहिँ फ्लाक्स प्रिन्टहरू माध्यमबाट जनतालाई चेतना अभिवृद्धि गर्ने काम गरेका छौँ। अनि त्यसै गरी प्रमुख ठाउँहरूमा चाहिँ हात धुने बाल्टी र साबुनको व्यवस्थापन गरेर जनताहरू यता बाहिरतिर हिँड्दाखेरि पनि यदि आवश्यक परेर बाहिर निस्केको अवस्थामा पनि पटक पटक हात धुनको निम्ति त्यस्तो खालको व्यवस्थापन गरेका छौँ। धेरै ठाउँमा चाहिँ बाल्टी र साबुनको व्यवस्थापन गरेका छौँ। त्यसै गरी अहिले बजारमा पर्याप्त रूपमा पाइएको छैन मास्क र त्यसको निःशुल्क वितरणको निम्ति हामी वडाको तर्फबाट विभिन्न व्यक्तिहरूको सहयोग समन्वयको आधारमा चाहिँ गरिब दुखी जनता जसले मास्क पनि किन्न सक्दैन त्यसको निम्ति चाहिँ हामीले मास्क वितरणको कार्यक्रमलाई अगाडि बढाएका छौँ। र सँगसँगै यो लकडाउनलाई थप प्रभावकारी बनाउनको निम्ति टोल टोलमा स्वयंसेवीकी भूमिका खेल्ने स्वयंसेवकहरूको गठन गरेर त्यसलाई थप प्रभावकारी बनाउने र अहिलेसम्म हाम्रो आदरणीय मालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो लकडाउनको कुरालाई प्रभावकारी ढङ्गले नै उहाँहरूले चाहिँ पालना गर्नुभएको छ र यसलाई थप व्यवस्थापनको निम्ति कोही अटेर गर्ने कोही त्यस्तो छ भने पनि यसले थप व्यवस्थापन गर्न हामीलाई ती सहयोगी टिमहरू स्थापना गरेका छौँ। यसमा सबै राजनीतिक दलहरू सङ्घ संस्थाहरूसँग समन्वय गरेर यसलाई यो एउटा विशुद्ध सरकारी निकाय स्थानीय तहको मात्रै भूमिका नहोस् र हामी सबैको यसलाई सामना गर्ने हाम्रो सबैको दायित्व भन्ने हिसाबले चाहिँ अरू राजनीतिक दलका व्यक्तिहरूसँग अरू सङ्घ संस्थाहरूसँग पनि हामी सँगै हातोमाले गरेर अगाडि बढिरहेका छौँ।
अब यसमा गाउँपालिकाले विपन्न परिवारलाई राहत वितरण गरेको भन्ने पनि सुनिएको छ। खास गरेर यो कस्तो कस्तो व्यक्तिहरूलाई, कस्तो परिवारलाई राहत बाँडिएको छ?
हामीले यो विपदमा परेको यो परिस्थितिमा चाहिँ जसले विपन्न जनताहरू जसले मजदुरी गरेर हिजोको दिनमा जिन्दगी चलाउनु भएको थियो, आफू पालिनु भएको थियो, परिवार पाल्नु भएको थियो, त्यसको निम्ति स्थानीय सरकारको तर्फबाट यो कोरोना भाइरस नियन्त्रण तथा व्यवस्थापन राहत वितरण कार्यविधि 2076 को जुन मालिका गाउँपालिकाले बनाएको कार्यविधि थियो त्यो अनुरूप हामी मालिका गाउँपालिकाभरिका जनताहरू जसले मजदुरी गरेर जिन्दगी चलाएका थिए त्यसको निम्ति एउटा कार्यविधि निर्माण गऱ्यौँ। अनि त्यो कार्यविधिमा चाहिँ हामीले सबै राजनीतिक दलका व्यक्तिहरू, सबै सङ्घ संस्थाका व्यक्तिहरू, समाजसेवी बुद्धिजीवीहरूलाई राखेर कुन व्यक्ति चाहिँ समाजको निम्ति समाजले हिजोको दिनमा त्यसरी काम गरेर बसिरहेको थियो त्यसको पहिचान गऱ्यौँ र ती पहिचान गरेका व्यक्तिहरूलाई चाहिँ सबैको सामूहिक उपस्थितिमा, सबै राजनीतिक दल समाजसेवी बुद्धिजीवीको उपस्थितिमा हामीले त्यो निर्णय गऱ्यौँ। निर्णयको आधारमा चाहिँ त्यो गरिब दुखी जनताहरूलाई जसले विपन्न वर्गका जनताहरू छन् उहाँहरूले चाहिँ सामान प्राप्त गर्नुभएको छ, राहतको सामान। यो नै ठुलो कुरो त होइन, तर सरकार छ, हामीले स्थानीय सरकार भोकै मर्न दिँदैन। यो परिस्थितिमा चाहिँ हामीले एउटा परिवारको निम्ति प्रति परिवार चाहिँ 30 केजी चामल, 3 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन र मास्कको व्यवस्थापन गरेर हामी अगाडि बढिरहेका छौँ। सँगसँगै यो राहत पाउने व्यक्तिहरूले त यसरी प्राप्त गर्नुभएको छ, तर अन्य दैनिक किनेर खाने सामान किनेर खाने परिवारको निम्ति पनि हामीले बजारमा अहिले खाद्य सुरक्षा, खाद्यको अवस्था के छ भनेर अनुगमन पनि रेगुलर रूपमा अनुगमन गरिरहेका छौँ। यहाँ अभाव हुन नदिनुको निम्ति हामीले पासको व्यवस्थापन गरेर गाडीलाई तङ्गास पठाएर अथवा अन्यत्र पठाएर बजारबाट खाद्य सामग्री ल्याएर यहाँको जनताहरूलाई अभाव हुन नदिनुको निम्ति हामी लागिरहेका छौँ। सँगसँगै कालोबजारी पनि नहोस् भन्नको निम्ति हामी रेगुलर रूपमा त्यसको फलो गरिरहेका छौँ, व्यापारीसँग कन्ट्याक्ट गरिरहेका छौँ, आम जनताको गुनासोहरू सुनिरहेका छौँ। अहिले त्यस्तो कालोबजारीको अवस्था पनि छैन। विपन्न परिवारको निम्ति परिवार सङ्ख्या गनेर हामीले मास्कको पनि व्यवस्थापन गरेका छौँ। यसरी अब विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग समन्वय गरेर परिवारमा चाहिँ साबुन पनि उपलब्ध गराउनु भएको छ। यो ज्यादै सराहनीय काम छ। म यही मिडिया मार्फत मैले ती सहयोगी हातहरू, सहयोगी मनहरूलाई हृदयको गहिराइदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यहाँ मालिका गाउँपालिकाको प्रवक्ता साथै यो मालिका गाउँपालिका वडा नम्बर 6 को अध्यक्ष पनि हुनुहुन्छ। अहिले समग्र मालिका गाउँपालिकाभित्र त्यस्तो कुनै क्वारेन्टाइनमा बाहिरबाट आएका व्यक्तिहरू राखिएको छ?
हामीले चाहिँ अहिले यो खासमा यहीँ उत्पत्ति नभएर बाहिरबाट आउने व्यक्तिहरूले ल्याउने रोग हो वास्तवमा यो भाइरस। यो चाहिँ त्यसो भएको हुनाले हामीले मालिका गाउँपालिकाभरि जम्माजम्मी 60वटा क्वारेन्टाइन, 60 बेडका क्वारेन्टाइनहरू निर्माण भएका छन्। 14 बेडका चाहिँ आइसोलेसन बेडहरू तयार भएका छन् मालिका गाउँपालिकाको अर्खबाङमा। भने अर्जी माविमा चाहिँ 10 जना जो भारतबाट आएका युवाहरूलाई चाहिँ 10वटा क्वारेन्टाइन बेड निर्माण गरेर 10 जना युवाहरूलाई हामी व्यवस्थित रूपमा राखेका छौँ। उहाँहरूलाई खाना बस्नको सबै व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति गाउँपालिकाले त्यसको सबै व्यवस्थापन गरेको छ। हामी वडाको तर्फबाट त्यसलाई व्यवस्थापन गरेका छौँ। अहिले युवा साथीहरू जो मजदुरीको निम्ति इन्डियामा जानुभएको थियो, उहाँहरू यो परिस्थितिमा चाहिँ नेपाल आएको परिस्थितिमा हामीले उहाँहरूलाई पनि सुरक्षा होस्, गाउँमा पनि सुरक्षा होस् भन्ने हिसाबले चाहिँ हामीले 10 जना युवाहरूलाई अर्जै माविमा चाहिँ क्वारेन्टाइनमा राखेका छौँ। उहाँहरूको अहिलेसम्मको अवस्था चाहिँ स्वस्थ हुनुहुन्छ, तर पनि शङ्का नहोस्, उहाँहरू पनि स्वस्थ रहोस्, समाजलाई पनि त्यस्तो भयभीत नहोस् भन्नको निम्ति हामीले चाहिँ उहाँहरूलाई व्यवस्थित रूपमा राखेका छौँ र उहाँहरू पनि आफै खुसी हुनुहुन्छ। सरकारले यो कुराको प्राथमिकता दिँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ। र अहिले अब चाहिँ जो व्यक्ति बाहिरबाट आउँछ उहाँहरूलाई सिधै क्वारेन्टाइनमा राख्ने, परिवारको सम्पर्कमा जान नदिने र त्यसलाई थप व्यवस्थित बनाउने निम्ति हामीले क्वारेन्टाइनहरूको व्यवस्थित रूपमा निर्माण गरेका छौँ। हामीले सबै राजनीतिक दलहरूबाट, सबै व्यक्तिहरूबाट राम्रो खालको सहयोग पाएका छौँ। स्थानीय सरकारलाई त्यो खालको सहयोग प्राप्त भएको छ। उहाँहरू पनि निकै क्रियाशील भएर लाग्नुभएको छ। यो एउटा हामी सबैले लागेर मात्रै यसको सामना गर्न सक्छौँ, यसलाई नियन्त्रण गर्न सक्छौँ। अन्यथा यो भयावह स्थिति बन्दै गयो भने हामीसँग त्यस्ता खालका इक्विपमेन्टहरू, त्यस्तो खालको चाहिँ अरू सामग्रीहरू, स्वास्थ्य संस्थाहरू नभएको परिस्थितिमा यसको मुख्य उपचार भनेकै यो लाग्न नदिनु हो, यो भयावह स्थिति हुन नदिनु नै हो, नियन्त्रण गर्नु नै हो। त्यसो भएको हुनाले अहिलेसम्म मालिका गाउँपालिकामा चाहिँ सहज ढङ्गले त्यस्तो भयावह स्थिति पनि छैन, जनता आतङ्कित हुने अवस्था पनि छैन। र त्यसो भएको हुनाले हामीले यसलाई जनतालाई आश्वस्त दिलाउँदै हामीले व्यक्तिगत सुरक्षामा ध्यान दिउँ, त्यस्तो आत्तिहाल्नु पर्दैन, तर हामी सचेत सुरक्षित चाहिँ बन्नुपर्छ भन्ने म मालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।